हेलो एभ्रिवान, नमस्कार। कक्षा कोठा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा कक्षा 10 कम्पलसरी म्याथको लेसन 3 ग्रोथ एन्ड डिप्रिसिएसन, वृद्धि र ह्रासको कम्प्लिट स्टडी गर्नेछौँ। पार्ट 1 मा ग्रोथ एन्ड डिप्रिसिएसनको कन्सेप्टलाई बुझ्नेछौँ र पार्ट 2 मा फर्मुला हेर्नेछौँ। पार्ट 3 मा बुकको एक्सर्साइजलाई सोल्भ गर्नेछौँ र पार्ट 4 मा पास्ट एससी 2080 2024 को क्वेसनलाई पनि सोल्भ गर्नेछौँ। Part 1, concept of growth. What is growth or वृद्धि भन्दा how a quantity or amount increases or change over time or relation to another variables. जस्तै तपाईहरुको हाइट चाहिँ एभ्री इयर बढिरहेको छ भनेको टाइमको आधारमा हाइट बढ्नु। त्यस्तै तपाईहरुको चाहिँ स्कुलको फी एभ्री क्लासमा चाहिँ बढिरहेको छ, फी बढिरहेको छ क्लासको आधारमा एनदर भेरिएबल्सको। यस्तो कुराहरू चाहिँ हामीले बढिरहेको तापनि क्यालकुलेसन गर्दैनौँ, तर यो च्याप्टर पछि चाहिँ हामीले चाहिँ कति पर्सेन्टले बढेको छ, कुन टाइममा बढेको छ भनेर सबै क्यालकुलेसन गर्न सक्छौँ। त्यस्तै अर्को इक्जाम्पल लिउँ, पपुलेसन अफ नेपाल 2068मा चाहिँ 2 करोड 65 लाख पपुलेसन थियो र 2078मा चाहिँ 2 करोड 92 लाख पपुलेसन भयो रे। यो आधारमा भन्दाखेरि चाहिँ 10 इयर्सको टाइमको पिरियडमा चाहिँ यो पपुलेसन बढ्यो, तर कुन रेटमा बढ्यो भनेर हामीले हिसाब गर्न सक्छौँ। र ग्रोथ क्वान्टिटी कति हो भन्दाखेरि त 27 लाख चाहिँ ग्रोथ पपुलेसन भयो। त्यस्तै प्र्याक्टिसको आधारमा मार्क्स स्कोर गर्ने, सपोज तपाईँहरूले एभ्री डे 2 आवर्स प्र्याक्टिस गर्नुभयो भने चाहिँ 100मा यति मार्क्स ल्याउन सक्नुहुन्छ। तर तपाईँहरूले 5 आवर चाहिँ एभ्री डे प्र्याक्टिस गर्नुभयो भने 95 चाहिँ 100मा ल्याउन सक्नुहुन्छ सपोज है त। भने ग्रोथ मार्क्स भनेको त 95 माइनस 80 भनेको 15 हुने भयो, 15 मार्क्स चाहिँ ग्रोथ हुने भयो। तर यो चाहिँ कुनको आधारमा भन्दाखेरि चाहिँ प्र्याक्टिस आवरको आधारमा भनेको यो कुराहरूलाई चाहिँ हामीले चाहिँ स्टडी गर्नेछौँ। पार्ट 2 अबाउट फर्मुलामा ग्रोथ वृद्धिको फर्मुला चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलासँग सेम छ। यदि तपाईँहरूले कम्पाउन्ड इन्ट्रेस्टको भिडियो हेर्नु भएको छैन भने माथि लिङ्क छ, लेसन 2 हेर्नुहोला, जसमा कम्पाउन्ड इन्ट्रेस्ट जस्तै पी भनेको पपुलेसन अफ इनिसियल इयर हो रे सपोज, र आर भनेको पपुलेसन ग्रोथ रेट हो र टाइम टीमा चाहिँ ग्रोथ भइरहेको छ भने सिम्पली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाको आधारमा population after T years PT भनेको P times 1 plus R by 100 को पावर टी। यो चाहिँ डिटेलली हामीले कम्पाउन्ड इन्ट्रेस्टमा पढेका छौँ। त्यस्तै growth population after T years भनेको P times 1 plus R by 100 को पावर टी माइनस 1 हुन्छ। यही फर्मुला युज गर्नेछौँ सबै च्याप्टरभरि। त्यस्तै if the population growth rate चाहिँ differs every year, population after T चाहिँ कति हुन्छ भन्नुहुन्छ भने PT is equal to P1 plus R1 by 100 times 1 plus R2 by 100 times 1 plus R3 by 100 plus 1 plus RT by 100। यो जहाँ चाहिँ R1, R2 र R3 and RT भने चाहिँ population growth rate of first year, second year, third year or T years every year चाहिँ डिफ्रेन्ट भइरहेको छ भन्ने चाहिँ यो फर्मुला युज गर्छौँ। यति फर्मुला युज गरेपछि हामीले चाहिँ सबै ग्रोथ वृद्धिको चाहिँ एक्सर्साइज सोल्भ गर्न सक्छौँ। Now part 3 मा चाहिँ एक्सर्साइज एन्ड सल्युसन, जसमा एक्सर्साइज 3.1 को 3C क्वेसनलाई चाहिँ लिएका छौँ। क्वेसन यस्तो छ है त, the growth rate of a bacteria in curd is 10% per hour. If the number of bacteria at 6 am is 4 into 10 को power 11, what will be the number of bacteria after 2 hours? Find it भनेको छ। क्वेसन सिम्पली सोधेको, फर्स्टमा चाहिँ हाम्रो चाहिँ कर्ड ब्याक्टेरियाको ग्रोथ रेट चाहिँ 10% पर आवर छ भनेर दिएको छ, आर दिएको छ। त्यसपछि if the number of bacteria at 6 am is 4 into 10 to the power 11 भनेको इनिसियल क्वान्टिटी अफ ब्याक्टेरिया दिएको छ भने what will be the number of bacteria after 2 hours भनेको 2 आवर्स पछि टाइमको आधारमा फाइनल ब्याक्टेरियाको क्वान्टिटी कति हुन्छ भनेर सोधेको छ। अब गिभन हेरौँ है त, the number of bacteria at 6 am चाहिँ बी भनेर मानौँ, 4 into 10 to the power 11 दिएको छ। Then bacteria growth rate R भनेको चाहिँ 10% पर आवर दिएको छ।
ओके, त्यसपछि चाहिँ टाइम चाहिँ 2 आवर दिएको छ। यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ हामीले, किनकि ग्रोथ रेट पर आवरको आधारमा छ, टाइम चाहिँ 2 आवर दिएको छ। सो टी भनेको चाहिँ 2 आवर हुने भयो। अनि B2 भनेको चाहिँ the number of bacteria after 2 hours भनेको चाहिँ क्वेसन सोधेको छ वाट भनेर। अब हामीले चाहिँ यो निकाल्छौँ। अघि नै हामीले भनिसक्यौँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलासँग सेम फर्मुला चाहिँ युज गर्न सकिन्छ ग्रोथमा। अब हामीसँग फर्मुला के छ भन्नुहुन्छ भने फाइनल पिटी भनेको त P times 1 plus R by 100को power T हो। सिमिलरली B2 भनेको 2 आवर्स पछिको ब्याक्टेरिया भनेको B times 1 plus R by 100को power T. अब बी भनेको 4 into 10 to the power 11 छ हामीसँग, प्लस 1 are भनेको 10% दिएको छ हामीलाई, 10% divide by 100 time T भनेको 2 आवर्स दिएको छ। That means 4 into 10 to the power 11 110 divide by 100 को power square, u is equal to the 4 into 10 to the power 11 into 1.1 को स्क्वायर हुने भयो। That means 4 into 10 to the power 11 into 1.21 is equal to 4.84 into 10 to the power 11 चाहिँ आन्सर हुने भयो। नेक्स्ट एक्सर्साइज चाहिँ 5C लिएका छौँ, जसमा चाहिँ ग्रोथ रेट क्यालकुलेसन गर्नेछौँ। क्वेसन यस्तो छ, 3 years ago the price per liter of oil was Rs 125. Now the price has increased to Rs 216 per liter. Then what is inflation rate भनेको छ। क्वेसन सिम्पली पढ्दाखेरि चाहिँ 3 इयर्स अगो भनेको छ, भनेपछि टाइम चाहिँ 3 इयर्स अगो पास्टको इनिसियल प्राइस चाहिँ 125 थियो अरे ओइलको। सो 3 इयर्स अगोको प्राइस चाहिँ 125 भयो, RS 125 भयो। Then the price has increased to Rs 216 per liter भनेछ, भनेको फाइनल PT price चाहिँ कति छ भन्नुहुन्छ भने RS 216 रहेछ। Then what is the inflation rate भनेको छ, रेट चाहिँ वाट भनेर सोधेको छ। टाइम चाहिँ हाम्रो 3 इयर्स दिएको छ। सो हामीलाई त नर्मल फर्मुला त थाहै छ, PT is equal to P times 1 plus R by 100 को पावर T। यसमा हेरौँ है त, PT final price दिएको छ 216, then P भनेको चाहिँ इनिसियल प्राइस दिएको छ 125 एन्ड T भनेको टाइम पनि 3 इयर्स दिएको छ। निकाल्नुपर्ने यो R मात्रै छ। भनेपछि यो फर्मुलामा सिम्पल भ्यालु राख्दा बित्तिकै हाम्रो R को भ्यालु चाहिँ निकाल्न सकिन्छ। यसरी गरौँ है त। PT भनेको RS 216 छ is equal to P भनेको RS 125 छ, 1 प्लस R भनेको निकाल्नुपर्ने छ 100 टाइम्स T भनेको 3 इयर्स दिएको छ। ओके, भनेपछि RS 216 divided by RS 125, यसलाई चाहिँ तल डिभाइड गऱ्यौँ, यो सिम्प्लिफिकेसन मात्रै हो। R time divided by 100 को पावर क्युब छँदैछ। हेरौँ है त, RS RS cancel भयो। अब यसलाई हेरौँ त, 216 भनेको 6 को क्युब हो। ओके, अनि 25 भनेको चाहिँ 5 को क्युब हो। ओके, यसको आधारमा हेर्दाखेरि त 1 प्लस R by 100 को पावर क्युब 3 छँदैछ। ओके, यो लाइक अब यो हेरौँ त, 6 बाई 5 को cube is equal to 1 plus R by 100 को पावर 3। यो 3 3 त क्यान्सल आउट हुन्छ। ओके, यो सोल्भ गर्दाखेरि 6 by 5 is equal to 1 plus R by 100 हुने भयो। सिम्प्लिफाई गर्दाखेरि 1 उता जाँदाखेरि के हुन्छ भन्नुहुन्छ भने 6 by 5 minus 1 is equal to R by 100। Simplify गर्दाखेरि यो 6 minus 5 divide by 5 is equal to के हुने भयो भन्दाखेरि R by 100। Calculate गर्दाखेरि 1 बाई 5, अब 100 चाहिँ माथि जाने भयो, उता जाँदाखेरि 100 is equal to R। यो 100 5ले 100लाई त 20 टाइम्स जान्छ। Therefore R is equal to त 20% हुने रहेछ। भनेपछि इन्फ्लेसन रेट चाहिँ 20% भयो। त्यस्तै अर्को एक्सर्साइज चाहिँ टाइम भ्यारिएबल निकाल्ने एक्सर्साइज लिएका छौँ। 6A को क्वेसन यस्तो छ है त। The population of the village is 13,310, whilst the population growth rate of the village is 10% per year per annum. How many years ago was the population of village 10,000 भनेको छ। जसमा चाहिँ हामीलाई अहिलेको नाउको पपुलेसन दिएको छ 13,310, अनि पपुलेसन ग्रोथ चाहिँ 10% दिएको छ र कति इयर्स अगाडि चाहिँ 10,000 थियो पपुलेसन भनेर इनिसियल पपुलेसन पनि दिएको छ। भनेपछि हामीले निकाल्नुपर्ने त टाइम मात्रै छ, how many years ago भनेको छ। सो गिभन चाहिँ यहाँ इनिसियल पपुलेसन पी भनेको त हामीलाई 10,000 दिएको छ पहिलेको पपुलेसन भनेर, यहाँ चाहिँ कन्फ्युज नहुनु होला है त। 10,000 भयो, ग्रोथ रेट भनेको 10% दिएको छ पर एनम। त्यसपछि चाहिँ फाइनल पपुलेसन अहिलेको हालको पपुलेसन चाहिँ 13,310 छ। ओके, then time चाहिँ हामीलाई वाट भनेर सोधेको छ। अब हामीलाई त फर्मुला थाहा छ, PT is equal to P times 1 plus R by 100 को पावर टी। अब हामीले यसमा चाहिँ सिम्पली भ्यालु सब्सटिच्युट मात्रै गर्नु छ है त। PT final value 13,310 छ is equal to P भनेको 10,000 छ टाइम्स 1 प्लस are भनेको 10 डिभाइड बाई 100 को पावर टी। ओके, यसलाई चाहिँ सिम्प्लिफाई गर्दाखेरि चाहिँ 13,310 डिभाइड बाई 10,000, योलाई त डिभाइडमा गयो, यता जाँदा 0 0लाई क्यान्सल गरिदिउँ। यो चाहिँ 110 डिभाइडेड बाई 100 को पावर टी हुने भयो। यसलाई फेरि सिम्प्लिफाई गरौँ, यो 0 0 नि क्यान्सल आउट गरिदिउँ। 1331 divided by 1000 is equal to 11 by 10 को पावर टी भयो। ओके, अब हामीले चाहिँ क्यालकुलेटरबाट हेर्नु होला तपाईँहरूले, 1331 भनेको चाहिँ तपाईँको 11 को पावर क्युब हो। ओके, त्यसपछि 1000 भनेको चाहिँ 10 को पावर क्युब हो। ओके, यो भनेको त 11 बाई 10 को पावर टी त छँदैछ। यसलाई अझ मोर सिम्प्लिफाई गर्दाखेरि 11 बाई 10 को power cube is equal to 11 by 10 को पावर टी भनेपछि चाहिँ बेस सेम छ भने पावर त सेम हुन्छ। Therefore T is equal to चाहिँ 3 इयर्स चाहिँ हामीले आन्सर चाहिँ निकाल्न सक्यौँ। यसरी चाहिँ हामीले चाहिँ टाइम चाहिँ सोल्भ गर्न सक्छौँ। Part 1 concept of depreciation ह्रास भने what is depreciation भन्दा चाहिँ it is the process of decreasing घट्नु cost of machinery, equipment or building etcetera over its useful life. That means कुनै पनि कुरा मेसिनरी इक्विपमेन्टहरूलाई प्रयोग गरे बापत त्यसको प्राइस चाहिँ इनिसियल भन्दा घट्छ भने त्यो चाहिँ डिप्रिसिएसन भयो। फर इक्जाम्पल तपाईँहरूले 2024मा चाहिँ आइफोन 15 किन्नुभयो 2 लाखमा भने आफ्टर 1 इयर 2025मा चाहिँ त्यो आइफोन बेच्दा चाहिँ 1.5 लाखमा बेच्नुभयो भने यसमा चाहिँ सर्टेन अमाउन्ट हेर्दाखेरि 50,000 रुपिस चाहिँ घट्यो 1 इयरमा। यो चाहिँ ह्रास हो, यो चाहिँ डिप्रिसिएसन हो। Initial price of iPhone 2 lakhs भयो, V0 भनिन्छ। प्राइस आफ्टर 1 इयर भिटी भनेको 1.5 लाख भयो। Depreciation price V initial minus V final भनेको चाहिँ जे 50,000 हुने भयो। यसरी चाहिँ हामीले यो डिप्रिसिएसनमा चाहिँ सबै क्यालकुलेसन गर्छौँ। Now part 2 about formula. डिप्रिसिएसनको formula पनि कम्पाउन्ड इन्ट्रेस्टको स्लाइटली चेन्ज भएको फर्म मात्रै हो। हेरौँ है त। इनिसियल प्राइस अफ गुड्स भनेको V0 छ, डिप्रिसिएसन रेट R% छ र टाइम ड्युरेसन टीमा चाहिँ price of good after T years भनेको भिटी भनेको चाहिँ V0 times 1 minus R by 100 को पावर टी हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ भिटी भनेको फाइनल गुड्सको प्राइस चाहिँ भी इनिसियल भन्दा सानो हुने भएकोले यहाँ चाहिँ प्लसको ठाउँमा माइनस हुने मात्रै भयो, स्लाइटली चेन्ज हुने भयो। त्यस्तै डिप्रिसिएटेड प्राइस भनेको चाहिँ V0 minus VT हुन्छ, initial price minus T years पछिको प्राइस। यो भनेको 0 times 1 minus 1 minus R को R by 100 को पावर टी हुने भयो। त्यस्तै if interest rate of depreciation चाहिँ एभ्री इयर चाहिँ चेन्ज भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि भिटी भनेको त V0 times 1 minus R1 by 100 जुन फर्स्ट इयरको रेट अफ डिप्रिसिएसन भयो, times 1 minus R2 by 100 जुन सेकेन्ड इयरको rate of depreciation, 1 minus R3 by 100 जुन थर्ड इयरको रेट अफ डिप्रिसिएसन, त्यस्तै 1 माइनस RT by 100 भनेको टी इयर्सको चाहिँ रेट अफ डिप्रिसिएसन भयो। यसरी चाहिँ हामीले यो दुईवटा फर्मुला युज गरेर रासको सबै प्रब्लमहरूलाई चाहिँ सोल्भ गर्न सक्छौँ। Now exercise and सल्युसनमा चाहिँ हामीले एक्सर्साइज 3.2 को क्वेसन 3A लिएको छौँ। क्वेसन चाहिँ यस्तो छ है त। What will be the price of a cupboard of a cost Rs 16,800 after 2 years at the rate of 15% depreciation per annum per year भनेको छ। जसमा यस्तो छ, कुनै पनि कपबोर्डको चाहिँ इनिसियल प्राइस 16,800 दिएको छ, 2 इयर्स पछि 15 इयर्सको डिप्रिसिएसनमा चाहिँ कति चाहिँ प्राइस हुन्छ भनेर निकाल्नु भनेको छ। अब यहाँ हेरौँ है त, here the initial price of cupboard त कति दियो भन्नुहुन्छ भने Rs 16,800 दिएको छ। ओके, त्यसपछि चाहिँ रेट अफ डिप्रिसिएसन भनेको त 15% पर एनम दियो। ओके, त्यसपछि टाइम चाहिँ 2 इयर्स दिएको छ भनेपछि cost of cupboard after 2 years VT भनेको त हामीलाई थाहा छैन, so it's a question mark भयो। हामीलाई त फर्मुला त सिम्पल थाहा नै छ। We know that VT is equal to the V0 times 1 minus R by 100 को पावर T हो। यो भनेको के हो भन्नुहुन्छ भने जस्ट भ्यालु सब्स्टिच्युट गरौँ। Rs 16,800 times 1 minus 15 divided by 100 को पावर स्क्वायर हुने भयो। That means यो Rs 16,800 into यो त 100 minus 15 divided by 100 हुने भयो। Just simplification. That means Rs 16,800 into यो 85 divided by 100 को स्क्वायर हुने भयो। Okay, that means Rs 16,800 times 0.85 को square. That means Rs 16,800 into 7225 हुने भयो। That means final त 12,138 रुपिस चाहिँ फाइनल प्राइस 2 इयर्स पछि हुने भयो। त्यसै गरी अर्को एक्सर्साइज 3.2 कै 5B लाई लिएको छौँ। क्वेसन चाहिँ यस्तो छ है त। A man bought a watch for Rs 5,000 and he sold it after using it for 3 years for Rs 625 only. Find the annual rate of depreciation. यो क्वेसनमा चाहिँ रेट अफ डिप्रिसिएसन हामीलाई सोध्यो, जसमा चाहिँ इनिसियल प्राइस 5,000 छ अनि चाहिँ 3 इयर्स पछि चाहिँ उसले बेच्यो अरे तर 625 मात्रमा, भनेपछि कति पर्सेन्टले डिप्रिसिएसन रेट भएको छ हेरौँ है त। इनिसियल गिभन चाहिँ हामीलाई इनिसियल प्राइस अफ वाच दिएको छ Rs 5,000। त्यसपछि डिप्रिसिएसन रेट चाहिँ हामीले निकाल्नु पर्ने छ, यो क्वेसन मार्क भयो। टाइम चाहिँ हामीलाई 3 इयर्सको दिएको छ। Price of watch after 3 years भनेको त Rs 625 दिएकै छ। अब हामीलाई त normal VT is equal to V0 times 1 minus R by 100 को पावर टी भन्ने फर्मुला त थाहा नै छ। अब भ्यालु सब्स्टिच्युट गरौँ है त। भिटी भनेको Rs 5,000 दिएको छ, V0 भनेको Rs 625 नि दिएको छ, 1 माइनस R निकाल्नु पर्ने छ बाई 100 को पावर टी भनेको 3 इयर्स दिएको छ। ओके, then यो त के हुने भयो भन्नुहुन्छ भने Rs 5,000 divided by Rs 625 हुने भयो। यो मल्टिप्लिकेसनको डिभिजनमा जाने भयो। Rs RS cancel out भयो, 1 माइनस R by 100 को पावर क्युब त छँदैछ। Let's simplify. 5,000 divide by 625 भनेको चाहिँ 0.125 हुन्छ यो।
यो भनेको 1 minus r divide by 100 को पावर क्यू नै हो। अब हामीलाई क्या हेर्दाखेरि चाहिँ 0.125 भनेको चाहिँ 0.5 को क्युब हो। यो क्यालकुलेटरमा हेर्नुहोला, is equal to 1 minus r by 100 को पावर क्युब भनेपछि सेम पावर छ भने पावर पावर त क्यान्सल आउट गर्न मिल्छ। भनेपछि त 0.5 is equal to 1 minus r by 100 हुने रहेछ। ओके, यसलाई मोर सिम्प्लिफाई गर्दाखेरि are by 100 चाहिँ माइनसमा छ, यताको साइडमा ल्याऊँ, r by 100 is equal to 1, 0.5 चाहिँ उता जाँदा माइनस हुने भयो। ओके, अझ सिम्प्लिफाई गर्दा r is equal to त 100 times 1 minus 0.5 भनेको 0.5 भयो। देयरफर यो भनेको त 50% हुने भयो। भनेपछि त रेट अफ डिप्रिसिएसन चाहिँ 50% हुने रहेछ। Now part 4 मा ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टरबाट पास्ट एसई 2080 2024 मा सोधेको क्वेसनलाई सोल्भ गर्नेछौँ। क्वेसन चाहिँ यस्तो छ है त। The initial population of Rampur was 2,40,000 and that of Laxmanpur was 2,30,000. The population of Rampur increases by 4% per year and the population of Laxmanpur decreases by 5% per years भनेर दिएको छ। अब क्वेसन सिम्पली हेर्दाखेरि चाहिँ दुईवटा ठाउँ छ, रामपुर र लक्ष्मणपुर। रामपुरको पपुलेसन इनिसियल पपुलेसन 2,40,000 छ, त्यस्तै लक्ष्मणपुरको 2,30,000 थियो रे। तर रामपुरको चाहिँ इन्क्रिज भइरहेको छ 4%ले पर इयर र लक्ष्मणपुरको चाहिँ 5% पर इयरले भनेर दिएको छ। यति हामीले चाहिँ आइडिया चाहिँ इन्फर्मेसन चाहिँ लियौँ। अब क्वेसन एमा चाहिँ 3 को एमा चाहिँ के सोध्यो भन्दा write the formula for finding population after T years भनेर 1 मार्क्समा सोध्यो। हामीलाई चाहिँ फर्मुला मात्रै लेख्दाखेरि पपुलेसन आफ्टर टी इयर्स भनेको त हामीलाई के थाहा छ भन्नुहुन्छ भने P times 1 plus R by 100 को पावर टी होइन त। यो फर्मुला लेखे बापत चाहिँ हामीले 1 मार्क्स पाउँछौँ है त। त्यस्तै बीमा चाहिँ सोधेको छ after 2 years which place has more population and by how much find it भनेर सोधेको छ। 2 इयर्स पछिको पपुलेसन निकाल्नु छ दुईवटै प्लेसको र त्यसको डिफरेन्स चाहिँ कति हो भनेर पनि सोधेको छ। अब हामीले चाहिँ सिम्पली गिभन लेखौँ। फर रामपुरको लागि गिभन इनिसियल पपुलेसन कति छ दिएको भन्दाखेरि 2,40,000 छ क्वेसन अनुसार। 2,40,000 चाहिँ इनिसियल पपुलेसन अफ रामपुर भयो। ग्रोथ रेट बढिराखेको छ 4% पर इयरले, 4% चाहिँ ग्रोथ रेट भयो। टाइम क्वेसनले दियो 2 इयर्सको लागि। ल अब यसलाई चाहिँ हामीले चाहिँ 2 इयर्सको पपुलेसन निकाल्दा पिटी भनेको त हामीलाई थाहा छ P times 1 plus R by 100 को पावर टी भनेर दिएको छ। यसलाई सिम्प्लिफाई गर्दाखेरि 2,40,000 into 1 plus 4 divided by 100 को पावर स्क्वायर होइन। यो सोल्भ गर्दा 2,40,000 into 104 divide by 100 को पावर स्क्वायर। यसलाई सिम्प्लिफाइड गर्दाखेरि 2,40,000 इन्टु 1.0816 हुने भयो। यसलाई मल्टिप्लिकेसन गर्दा चाहिँ 2,59,584 हुने भयो। त्यस्तै लक्ष्मणपुरको लागि इनिसियल पपुलेसन हामीलाई दिएको छ 2,30,000। त्यसपछि डिक्लाइन रेट यसको चाहिँ घटिरहेको छ, डिक्लाइन रेट चाहिँ 5% दिएको छ। त्यसपछि टाइम भनेको त क्वेसनमा दिएको छ 2 इयर्स भनेर दिएको छ। अब हामीले सोल्भ गरौँ। We know that population after 2 years त पिटी भनेको त P times 1 minus R by 100 को पावर टी। यसलाई सोल्भ गर्दाखेरि पी भनेको 2,30,000 then into 1 minus R भनेको 5% डिभाइड बाई 100 को पावर स्क्वायर। यो 2,30,000 इन्टु यो 100 माइनस 5 डिभाइडेड बाई 100 हुने भएको स्क्वायर। यसलाई सिम्प्लिफाई गर्दा 2,30,000 इन्टु 95 डिभाइड बाई 100 को स्क्वायर। यसलाई क्यालकुलेट गर्दाखेरि हामीसँग हुने भयो 2,07,575 जना चाहिँ हुने भयो।
हामीले आफ्टर 2 इयर्सको निकाल्यौँ, सोधेको त डिफ्रेन्स सोधेको छ, हाउ मचले भनेको छ। डिफ्रेन्स चाहिँ बढी भएको रामपुरको हो 2,59,584 माइनस लक्ष्मणपुरको पपुलेसन त 2,07,574, 2,07,575। ल, यसलाई डिफ्रेन्स गर्दाखेरि चाहिँ 52,009, 52,009 जना चाहिँ डिफ्रेन्स हुने भयो। भनेपछि त after 2 years population of Rampur will be more than population of Laxmanpur by कति भन्दा 52,009 पपुलेसनले चाहिँ बढी हुने रहेछ। यसरी हामीले बीमा चाहिँ 2 मार्क्स ल्याउन सक्यौँ। त्यस्तै सीमा by what percent should the population of Laxmanpur increase in 2 years to reach the same population as the initial population of Rampur, find it भनेको छ। भन्नाले कति पर्सेन्टले लक्ष्मणपुरको पपुलेसन बढ्दा 2 इयर्स पछि चाहिँ रामपुरको अहिलेको हालको पपुलेसनसँग बराबर हुन्छ भनेर सोधेको छ। That means हामीलाई चाहिँ पर्सेन्टेज सोधिरहेको छ। अब हामीलाई के थाहा छ, इनिसियल पपुलेसन त हामीलाई थाहा छ लक्ष्मणपुरको 2,30,000, 2,30,000 दिएको छ। टाइम भनेको 2 इयर्स पछि भनेर सोधेको छ। ग्रोथ रेट चाहिँ हामीले निकाल्नु पर्ने छ, वाट भनौँ। एकोर्डिङ टु क्वेसन हामीलाई त फाइनल 2 इयर्स पछिको पपुलेसन कति पुग्नु छ भन्दाखेरि रामपुरको अहिलेको पपुलेसन जति, population after 2 years PT भनेको त the initial population of Rampur. Initial population of Rampur त क्वेसनमा हामीलाई थाहा छ 2,40,000, भनेपछि त पिटी भनेको चाहिँ 2,40,000 रहेछ। अब हामीलाई त फर्मुला के थाहा छ, PT is equal to P times 1 plus R by 100 power T, होइन? अब पिटी पनि थाहा छ, पी पनि थाहा छ, टी पनि थाहा छ भनेपछि आर त सिम्पली निकाल्न सक्यो नि त, होइन? अब जस्ट सोल्भ it. PT भनेको 2,40,000 is equal to P भनेको 2,30,000, 1 plus R निकाल्नु पर्ने छ डिभाइड बाई 100 पावर टी भनेको 2 स्क्वायर। अब 2,40,000 डिभाइडेड बाई 2,30,000, यो मल्टिप्लिकेसनको पार्टलाई चाहिँ यता ल्याउँदा डिभिजन गरौँ, 100को पावर स्क्वायर छँदैछ, यो चारवटा जेरो चारवटा जेरोलाई क्यान्सल आउट गरिदिउँ। 24 बाई 23 भनेको चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि 1.0435 हुन जान्छ, is equal to 1 plus R by 100को square त छँदैछ। अब 1.0435 भनेको चाहिँ 1.0215को स्क्वायर हो। Use your calculator. 1 plus R divide by 100को पनि स्क्वायर। अब हामीले त स्क्वायर स्क्वायरलाई क्यान्सल आउट गरौँ। यो सिम्प्लिफाई गर्दाखेरि 1 plus R by 100 is equal to 1.0215 हुने रहेछ। यसलाई मोर सिम्प्लिफाई गरौँ। R by 100 is equal to 1 minus 0215 minus 1 प्लसको माइनसमा गयो। यो सिम्प्लिफाई गर्दाखेरि 0.0215 हुने भयो। That means R is equal to त 0.0215 into 100 हुने भयो। 100 डिभाइडको मल्टिप्लिकेसनमा गयो। Therefore R is equal to कति हुने भयो भन्नुहुन्छ भने 2.15% हुने भयो। That means 2.15%को रेटले लक्ष्मणपुरको पपुलेसन बढ्यो भने चाहिँ 2 इयर्स पछि इनिसियल पपुलेसन अफ रामपुरसँग इक्वल हुने रहेछ। यदि यो भिडियो मन पर्यो भने please share with your friend. Thank you.